त्यस्तै अब हामी अर्को भिडियोमा आयो र यो भिडियोमा हामी क्वेसन नम्बर 7 देखि क्वेसन नम्बर 10 सम्मको प्रब्लमहरूलाई सल्भ गर्छौँ यो भिडियोमा, ठिक छ। र यो हामीहरूको पार्ट 3 भइहाल्छ। योभन्दा अगाडि हामीहरू पार्ट 2 मा क्वेसन नम्बर 4 देखि क्वेसन नम्बर 6 सम्मको सबै प्रब्लमलाई सल्भ गरेका थियौँ र यो भिडियोमा हामी क्वेसन नम्बर 7 देखि क्वेसन नम्बर 10 सम्मको सबै प्रब्लमलाई सल्भ गर्छौँ, ठिक छ। त क्वेसन नम्बर 7 मा के भनेको छ कि प्रमाणित गर्नुहोस्। त के दिएको छ कमा कि sin 2a plus sin 2b, sin 2a plus sin 2b को होल स्क्वायर अनि plus cos 2a minus cos 2b को होल स्क्वायर is equal टुमा 4 sin square a plus b यति ल्याउनु छ, ठिक छ। त यो पार्टलाई हामी के भन्छौँ LHS अनि यो पार्टलाई RHS। त LHS लाई सल्भ गरेर RHS जति ल्याउनु छ हामीहरूलाई, ठिक छ। त के दिएको छ LHS मा कि sin 2a plus sin 2b को होल स्क्वायर अनि प्लस फेरि cos 2a minus cos 2b को होल स्क्वायर, ठिक छ। अब यहाँबाट यसलाई a बुझ्ने अनि यसलाई b, त a plus b को होल स्क्वायरको फर्मुला अप्लाई गर्ने। त्यस्तै यसमा यसलाई a बुझ्ने अनि यसलाई b, यसमा a minus b को होल स्क्वायरको फर्मुला अप्लाई गर्ने, ठिक छ। त के भइहाल्छ यसको फर्मुला कि sin square 2a plus sin square 2b plus 2 sin 2a into sin 2b छ, ठिक छ। यति भयो। त्यसपछि प्लस अब यसमा a minus b को होल स्क्वायरको फर्मुलामा के भइहाल्छ cos square 2a plus cos square 2b minus 2 cos 2a into cos 2b, ठिक छ। अब यहाँबाट sin square 2a र cos square 2a लाई एक ठाउँमा राख्ने, त्यस्तै sin square 2b अनि cos square 2b लाई एक ठाउँमा राख्ने, ठिक छ। त sin square 2a plus cos square 2a फेरि plus sin square 2b plus cos square 2b अनि माइनस यो सबै लेखिदिनु 2 cos 2a into cos 2b अनि यो plus 2 sin 2a into sin 2b, ठिक छ। अब यति is equal to के भइहाल्छ 1 अनि यति is equal to के हुन्छ 1। त यहाँ 1 प्लस 1 छ, के छ कि 1 प्लस 1 त के भइहाल्छ कि 2 minus 2 cos 2a into cos 2b plus 2 sin 2a into sin 2b छ, ठिक छ। Is equal टुमा अब यहाँबाट कमन के आउँछ कि 2 माइनस माइनस 2 कमन लिने यहाँबाट। त माइनस 2 कमन लिँदाखेरि के हुन्छ कि cos 2a into cos 2b अनि यहाँ minus sin 2a into sin 2b भयो, ठिक छ। यति आयो। अब यो एउटा फर्मुलामा बन्यो, त कुन फर्मुलामा बन्यो त्यो हेर्नुपर्छ। यो भयो cos a into cos b minus sin a into sin b। त यो बन्यो के कि cos a plus b को त 2a plus 2b को फर्मुला बन्यो, ठिक छ। अनि यो यहाँ 2 माइनस 2 त छँदैछ यहाँ, ठिक छ। अब यहाँबाट कमन के आउँछ कि 2 कमन लिने यसमा, ठिक छ नि। त 2 माइनस 2 cos 2a plus b भयो, ठिक छ। अब यहाँबाट यसलाई के थीटा बुझ्ने, यसलाई थीटा त के हुन्छ कि cos 2 theta, के cos 2 theta बुझ्ने। त cos 2 थीटाको फर्मुला के भइहाल्छ त cos 2 थीटाको फर्मुला हुन्छ केमा कि साइनमा फर्मुला लिने, के साइनमा फर्मुला। त cos 2 थीटाको साइन वाला फर्मुला के हुन्छ यो 2 माइनस 2 जस्ताको त्यस्तै छ, ठिक छ नि। 1 minus 2 sin square a plus b भयो, किन हामी a plus b लाई थीटा मानेछौँ, ठिक छ नि। त यो भयो थीटा, यदि त्यहाँ के हुन्छ कि 2 माइनस 2 cos 2 theta, त यो cos 2 थीटाको साइन वाला फर्मुला के हुन्छ कि 2 माइनस 2, ठिक छ नि, bracket 1 minus 2 sin square theta भइहाल्छ।
यो थिटाको सट्टामा यो मान पुट गरिदिनु, त्यही मान म यहाँ पुट गरिदिएछु डाइरेक्ट, ठिक छ नि। अब माइनस टूले यसमा मल्टिप्लाई गर्ने, ठिक छ। त टू माइनस टू अनि plus four sine square A plus B, ठिक छ। अब यो र यो क्यान्सल भयो, बाँच्यो कति? Four sine square A plus B। यति नै प्रुफ गर्नु छ, यति नै छ। यहाँ लेखिदिनु के आरएचएस प्रुफ्ड भयो, यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर खमा आयो। यसमा के सोधेको छ कि sine 2A minus sine 2B को whole square plus cos 2A plus cos 2B को होल स्क्वायर is equal टुमा four cos square A plus B, यति प्रुफ गर्नु छ, ठिक छ। यसलाई के गर्नुपर्छ हामीहरूलाई कि ए माइनस बीको होल स्क्वायरको फर्मुलामा लेख्ने यसलाई, ठिक छ। अनि यसलाई ए प्लस बीको होल स्क्वायरको फर्मुलामा लेख्ने, ठिक छ। यो भइहाल्छ ए अनि यो भइहाल्छ बी, त्यस्तै यसमा यो भइहाल्छ ए अनि यो भइहाल्छ बी, ठिक छ। यो फर्मुला अप्लाई गरेर यो तरिकाबाट तपाईहरू सेम प्रोसेस गरिदिनु भइहाल्छ, त्यसको एन्सर आउँछ, ठिक छ। त्यस्तै गर्नुपर्छ। त म यसलाई यहाँ सोल्भ गरिदिन्छु, तपाईहरू नोट गरिलिनु छिटो, ठिक छ। त्यस्तै म क्वेसन नम्बर ख को यहाँ सोल्भ गरिदिएको छु, तपाईहरू नोट गरिलिनु, ठिक छ। जुन तरिकाबाट हामी क्वेसन नम्बर क लाई सोल्भ गरियो नि, सेम त्यही तरिकाबाट हामी क्वेसन नम्बर ख लाई पनि सोल्भ गरेको छु यहाँ, तपाईहरू हेरिलिनु, ठिक छ। के छ कि यसलाई ए माइनस बीको होल स्क्वायरको फर्मुलामा अनि यसलाई ए प्लस बीको होल स्क्वायरको फर्मुलामा लेख्ने। त के भइहाल्छ? Sine square 2A plus sine square 2B minus two sine 2A into sine 2B। त्यस्तै यसको कि cos square 2A plus cos square 2B plus two cos 2A into cos 2B भयो। त यसलाई योसँग लेख्ने अनि यसलाई योसँग लेख्ने, यहाँ म लेखिदिएछु, यहाँ पनि लेखिदिएछु। अनि त्यसपछि यो यहाँ छ अनि यो यहाँ छ, ठिक छ। त अब यति इक्वल टु के हुन्छ कि 1 भइहाल्छ, यहाँ 1 छ। त्यस्तै यति इक्वल टु के भइहाल्छ? 1 छ, यहाँ 1 छ, ठिक। अनि यो दुवै जस्ताको त्यस्तै छ। त 1 प्लस 1 गर्छु त कति आउँछ? यो 1 प्लस 1 जस्ताको त्यस्तै छ, त 1 प्लस 1 गर्दाखेरि 2 आयो, ठिक छ। अनि यो सबै जस्ताको त्यस्तै छ त्यसको तलमा, ठिक छ। 2 minus 2 sine 2A into sine 2B plus 2 cos 2A into cos 2B छ, ठिक छ। अब यहाँबाट के गर्नु कि 2 cos 2A into cos 2B लाई अगाडि लेखिए अनि यसलाई पछाडि गरिदिए, ठिक छ नि। अब यहाँबाट के 2 कमन लिने, त 2 कमन लिँदाखेरि cos 2A into cos 2B minus sine 2A into sine 2B आयो। त यो एउटा फर्मुलामा बन्यो, के छ कि cos A into cos B minus sine A into sine B, यो भयो कोस ए प्लस बीको फर्मुला, ठिक छ। त कोस ए प्लस बीको फर्मुलामा आयो, यो 2 प्लस यो 2 जस्ताको त्यस्तै छ, ठिक छ। त्यो फर्मुला अब यहाँबाट 2 कमन लिने त 2 ए प्लस बी भयो, त 2 plus 2 cos 2 times A plus B आयो। अब यहाँबाट यसलाई यदि हामी थिटा बुझ्छौँ भने त के हुन्छ कि कोस 2 थिटा हुन्छ अनि 2 2 प्लस त 2 छँदैछ। अब यहाँबाट कोस 2 थिटाको फर्मुला युज गर्नुपर्छ, त्यो पनि के कोसवाला फर्मुला। त के भइहाल्छ त्यसको कोसवाला formula? 2 plus 2 times 2 cos square theta minus 1। त थिटा इक्वल टु कति छ कि ए प्लस बी, त यहाँ ए प्लस बी पुट गर्छौँ हामी त कति आउँछ अब कि cos square A plus B यति आयो, ठिक छ नि। अब यो 2 ले सबै मल्टिप्लाई गर्छ त 2 plus 2 into 2 4 cos square A plus B अनि माइनस 2, यो क्यान्सल भयो, यति मात्र एन्सर आयो, ठिक छ। त्यस्तै म यहाँ गरेको छु, ठिक छ। त 4 cos square A plus B आएको छ, यहाँ पनि त्यति नै दिएको छ, त आरएचएस त्यति प्रुफ भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर ग लाई सल्भ गर्छौँ। क्वेसन नम्बर गमा के छ कि 1 plus sine 2A plus cos 2A को होल स्क्वायर दिएको छ अनि प्रुफ के गर्नु छ हामीहरूलाई यसमा कि 4 times cos square A times फेरि 1 plus sine 2A proof गर्नु छ, ठिक छ। त एलएचएसबाट लिने यसमा त 1 plus sine 2A plus cos 2A को होल स्क्वायर, ठिक छ। अब यहाँबाट के गर्ने कि यो 1 प्लस कोस 2A गरिलिनु, त 1 प्लस कोस 2A अनि प्लस साइन 2A जस्ताको त्यस्तै अनि त्यसको होल स्क्वायर छ, ठिक छ। Is equal to 1 plus cos 2A के हुन्छ फर्मुलामा त 1 प्लस कोस 2A भइहाल्छ 2 कोस स्क्वायर ए, के हुन्छ कि 2 कोस स्क्वायर ए, त 2 कोस स्क्वायर ए अनि प्लस साइन टू ए को फर्मुला त two sine A into cos A त्यसको हल स्क्वायर छ, ठिक छ। अब यहाँबाट के गर्ने कि कमन के आइरहेको छ त्यो लिने यसमा। त कमन यहाँबाट आइरहेको छ टू कोस ए कमनमा आयो अनि टू कोस ए, सरी यहाँ टू हुँदैन, कोस ए अनि प्लस साइन ए मात्र बाँच्छ, ठिक छ। अनि त्यो सबैको हल स्क्वायर भयो, ठिक छ। अब यो स्क्वायर यसमा गर्छु भने त के आउँछ टूको स्क्वायर अनि कोस स्क्वायर ए अनि त्यसपछि cos A plus sine A को हल स्क्वायर भइहाल्यो, ठिक छ। त टूको स्क्वायर कति हुन्छ फोर कोस स्क्वायर ए। अब यसलाई ए प्लस बीको हल स्क्वायरको फर्मुलामा लेख्ने त के भइहाल्छ कि cos square A plus sine square A plus two sine A into cos A, easy छ। त फोर कोस स्क्वायर ए जस्ताको त्यस्तै अनि यति इक्वल टु वान भइहाल्छ, वान भयो अनि प्लस यति equal to sine two A, यति नै ल्याउनु छ हामीहरूलाई, प्रुफ भयो, ठिक छ। त्यहाँ के लेखिदिनु आरएचएस प्रुभड भयो, यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 8 मा आयो। यसमा पनि भनेको छ प्रमाणित गर्नुहोस्। त के दिएको छ क्वेसनमा कि sine square A minus cos square A into cos two B is equal टुमा sine square B minus cos square B into cos two A, यति हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। र यो दुईवटा क्वेसन धेरै इम्पोर्टेन्ट छ, ठिक छ। भिभिआई छ, तपाईँहरू नोट गरिलिनु यसलाई, ठिक छ। किनभने यदि इक्जाममा क्वेसन सोध्छ भने यो दुवै मध्ये एउटा फिक्स हुन्छ, ठिक छ नि। त यो दुवैलाई कसरी सोल्भ गर्ने, के आइडिया लगाउने, ठिक छ नि। त यहाँ एलएचएसमा हेर्नुपर्छ यसको लागि के एलएचएसमा। त एलएचएसमा यहाँ के छ कि कोस टू बी दिएको छ। त कोस टू बीलाई हामीहरूलाई कोसवाला फर्मुला युज गर्नुपर्छ। यसमा कोस टू बी छ नि, त कोस टू बीमा कोसवाला फर्मुला युज गर्ने, किनभने यहाँ हामीहरूलाई कोस बी ल्याउनु छ त्यसैले, ठिक छ नि। त के लिने एलएचएसबाट लिने। त LHS is equal to sine square A minus cos square A into cos two B छ, ठिक छ। अब यो कोस टू बी को फर्मुला त कति तीनवटा छ, त त्यो मध्ये तपाईँहरू कोसवाला फर्मुला युज गर्ने यसमा, ठिक छ। त is equal to sine square A minus cos square A times two cos square B minus one भयो, ठिक छ। अब यो कोस स्क्वायर एले यो दुवैमा मल्टिप्लाई गर्ने, त sine square A minus cos square A into two times cos square B अनि प्लस कोस स्क्वायर ए भयो, ठिक छ। त कोस स्क्वायर ए अनि साइन स्क्वायर एलाई एक ठाउँमा गर्ने, त sine square A plus cos square A minus two cos square A into cos square B. त कोस स्क्वायर बी आएको छ यसमा, त यहाँ पनि त कोस स्क्वायर बी ल्याउनु छ हामीहरूलाई। त यसलाई अब केही नगर्नु, ठिक छ नि। यसलाई अब केही नगर्नु, जस्ताको त्यस्तै रहन दिनु, ठिक छ नि। किनभने यति ल्याउनु छ हामीहरूलाई अनि यति यहाँ आएको छ, ठिक छ। अनि sine square A plus cos square A equal to के हुन्छ वान हुन्छ, त्यो यहाँ लेख्ने, त वान भयो अनि minus two cos square A into cos square B छ। अब हामीहरूलाई के ल्याउनु छ कि कोस टू ए ल्याउनु छ। त कोस टू ए ल्याउनको लागि यसलाई हामीहरूलाई तोड्नु पर्छ। के छ कि two times cos square A, त two times cos square A छ भने यसको सट्टामा हामी वान प्लस कोस टू ए लेख्न सक्छौँ, ठिक छ नि। के वान प्लस कोस टू ए लेख्न सक्छौँ। त यदि यसको फर्मुला हामी राख्छौँ भने तब नि कोस टू ए आउँछ र यहाँ हामीहरूलाई कोस टू ए ल्याउनु छ। त कोस स्क्वायर ए को फर्मुला राख्यो भने तब यति आयो। यदि तपाईँहरू कोस स्क्वायर बी को फर्मुला राख्यो भने त यहाँ के आउँछ कि कोस टू बी आइहाल्छ। त यहाँ कोस टू बी प्रुफ गर्नु छैन हामीहरूलाई, ठिक छ नि। त कोस स्क्वायर ए को फर्मुला यसमा अप्लाई गर्ने, ठिक छ। त के आउँछ कि वान प्लस कोस टू ए, त्यो यहाँ अब लेख्ने। त वान माइनस के भइहाल्छ कि one plus cos two A bracket बन्द इन्टु कोस स्क्वायर बी, ठिक छ। मल्टिप्लाई गर्ने यहाँबाट, त one minus cos square B minus Cos square B into cos 2A छ, ठिक छ। त 1 minus cos square B के भइहाल्छ कि sine square B minus cos square B into cos 2A। यति नै प्रुफ गर्नु छ, प्रुफ भयो, ठिक छ। त्यहाँ लेखिदिनु आरएचएस प्रुभड भयो, ठिक छ। जुन तरिकाबाट यसलाई हामीहरू सल्भ गर्यो, सेम तरिकाबाट यसलाई पनि सल्भ गर्न सक्छौँ, ठिक छ। यसमा मात्र के को डिफरेन्स छ कि ए को सट्टामा अल्फा दिएको छ अनि यहाँको साइन चेन्ज छ, यहाँ माइनस छ भने यहाँ प्लस दिएको छ, ठिक छ नि। अनि यहाँ माइनस छ भने यहाँ पनि प्लस छ, ठिक छ। यसमा के गर्नुपर्छ हामीहरूलाई, यो कोस टू बिटालाई सल्भ गर्नुपर्छ। के कोस टू बिटालाई सल्भ गर्ने अनि त्यसलाई के को फर्ममा लेख्नुपर्छ कि साइन स्क्वायर बिटाको फर्ममा लेख्नुपर्छ, ठिक छ नि। त कोस टू बिटाको साइनवाला फर्मुला के हुन्छ कि 1 minus 2 sine square beta भइहाल्छ, ठिक छ। त यो कोस टू बिटाको सट्टामा यो प्रब्लममा हामी यो पुट गरेर सल्भ गर्छौँ, ठिक छ नि। तब यति मान आउँछ, ठिक छ। यो पुट गरेर अब सल्भ गर्ने यसमा त यो के भइहाल्छ, जस्ताको त्यस्तै cos square alpha plus sine square alpha अनि यसको सट्टामा यो 1 minus 2 sine square beta, ठिक छ। यो साइन स्क्वायर अल्फाले यो दुवैमा मल्टिप्लाई गर्ने, त कोस स्क्वायर अल्फा अनि plus sine square alpha minus 2 times sine square alpha into sine square beta, ठिक छ। त साइन स्क्वायर बिटा यहाँ छ ल्याउनको लागि, त साइन स्क्वायर बिटा आयो यसमा, त्यसलाई अब केही नगर्ने, ठिक छ। जे गर्नु छ अब यसलाई गर्ने अनि यति इक्वल टु के भयो 1 minus 2 sine square alpha into sine square beta छ, ठिक छ। अब यहाँबाट 1 माइनस यति इक्वल टु के भइहाल्छ कि 1 माइनस कोस 2 अल्फा हुन्छ, ठिक छ, इन्टु साइन स्क्वायर बिटा भयो, ठिक छ। साइन स्क्वायर बिटाले यो दुवैमा मल्टिप्लाई गर्ने, त 1 minus sine square beta plus फेरि sine square beta into cos 2 alpha भयो। त साइन स्क्वायर बिटाले 1मा मल्टिप्लाई गर्छु भने साइन स्क्वायर बिटा जस्ताको त्यस्तै माइनस इन्टु माइनस के भइहाल्छ plus sine square beta into cos 2 alpha यहाँ भयो। अब यति इक्वल टु के भइहाल्छ 1 minus sine square beta equal to कि कोस स्क्वायर बिटा अनि plus sine square beta into cos 2 alpha. RHS proof भयो। यति नै प्रुफ गर्नु छ, cos square beta cos square beta plus sine square beta plus sine square beta into cos 2 alpha into cos 2 alpha, यति नै प्रुफ गर्नु छ, हामीहरू प्रुफ गरिदिए, ठिक छ। यो दुवै क्वेसन इक्जामको लागि धेरै इम्पोर्टेन्ट छ, तपाईँहरूले यसलाई बढी प्र्याक्टिस गर्नु। त्यस्तै क्वेसन नम्बर 9 मा के सोधेको छ यसमा कि प्रमाणित गर्नुहोस् अनि कमा के छ कि 2 cos theta plus 1 times 2 cos theta minus 1 is equal टुमा 2 cos 2 theta plus 1 यति प्रमाणित गर्नु छ, ठिक छ। त एलएचएस लाई सल्भ गरेर यति ल्याउनु छ हामीहरूलाई, ठिक छ। त एलएचएस के छ कि 2 cos theta plus 1 अनि अर्कोमा के छ कि 2 cos theta minus 1 छ, ठिक छ। त यसलाई ए बुझ्ने अनि यसलाई बी, यसलाई ए अनि यसलाई बी, त यो के भयो ए प्लस बी अनि ए माइनस बी। त a plus b times a minus b को फर्मुला के हुन्छ कि a square minus b square भइहाल्छ। त यसलाई यही फर्मुलामा लेख्नु छ ए स्क्वायर माइनस बी स्क्वायरमा, ठिक छ। त लेखिदिनु यसलाई डाइरेक्ट, त के भइहाल्छ कि 2 cos थीटाको होल स्क्वायर माइनस 1 को होल स्क्वायर, ठिक छ, is equal टुमा 4 cos square theta minus 1 भयो, ठिक छ। त यति आयो, यति आएन। अब यसलाई सल्भ गरेर यति ल्याउनु छ हामीहरूलाई, ठिक छ। त्यहाँ के छ कि 2 into 2 cos square theta minus 1 त लेख्न सक्छौँ। त 2 कोस स्क्वायर थीटालाई हेर्ने, ठिक छ, 2 कोस स्क्वायर थीटालाई हेर्ने, त 2 कोस स्क्वायर थीटाको सट्टामा हामी 1 प्लस कोस 2 थीटा त लेख्न सक्छौँ, ठिक छ नि। त 2 कोस स्क्वायर थीटाको सट्टामा यो लेखिदिनु, ठिक छ। त 2 times 1 plus cos 2 theta अनि माइनस 1 भयो, 2ले यो दुवैमा मल्टिप्लाई गर्ने, त 2 plus 2 cos 2 theta minus 1 भयो, यो माइनस 1 यसबाट सब्ट्र्याक्ट गर्ने, त 2 cos 2 theta plus 1 भयो। यति नै प्रुफ गर्नु छ। यहाँ लेखिदिनु आरएचएस प्रुभड भयो। ठिक छ, इजी छ, हार्ड छैन। त्यस्तै क्वेसन नम्बर खलाई सल्भ गर्छु सेम त्यही तरिकाबाट। फर्स्टमा हामी यो दुवैलाई सल्भ गर्छौँ अनि त्यसपछि जति आउँछ त्यहाँबाट फेरि आएको नम्बरमा फेरि यो लिएर सल्भ गर्छौँ, ठिक छ। र बुकमा यहाँ 2 लेखेको छैन, ठिक छ नि, बुकमा यहाँ 2 लेखेको छैन, मैले यहाँ 2 लेखेँ, बुकमा प्रिन्ट मिस्टेक दिएको छ, ठिक छ। त तपाईँहरू यहाँ 2 लेखिलिनु, ठिक छ नि, 2 लेखेर सल्भ गर्नु। त खमा के छ कि 2 times cos theta plus 1 LHS 2 cos theta plus 1 फेरि 2 cos theta minus 1 फेरि 2 cos 2 theta plus 1, ठिक छ। पहिला यो दुवैलाई सल्भ गर्ने, अगाडि जस्तै a plus b र a minus b को formula a square minus b square हुन्छ, त्यही अप्लाई गर्ने यसमा। 2 cos थीटाको हल स्क्वायर माइनस 1 को हल स्क्वायर, ठिक छ। अनि यो जस्ताको त्यस्तै 2 cos 2 theta अनि प्लस 1, ठिक छ। यसलाई सल्भ गर्ने कति आउँछ कि 4 cos square theta अनि माइनस 1 भयो, त्यसपछि 2 cos 2 theta plus 1 छ। अब यसलाई फेरि सल्भ गर्छु भने त कति आएको थियो योभन्दा अगाडि कि 2 cos 2 theta अनि प्लस 1, त्यसपछि 2 cos 2 theta अनि माइनस 1। यहाँ प्लस 1 प्लस 1 लेखेको छ नि, यो प्लस 1 लाई तपाईँहरू माइनस 1 गरिलिनु, किन माइनस 1 गरिलिनु, ठिक छ नि, माइनस 1 गरिलिनु, यसलाई पनि तपाईँहरू माइनस 1 गरिलिनु, ठिक छ। अब यहाँबाट फेरि सल्भ गर्ने, सल्भ गर्दाखेरि यसलाई ए बुझ्ने अनि यो बी अनि यसलाई ए अनि यो बी, त ए माइनस बी अनि ए प्लस बी को फर्मुलामा आयो, ठिक छ। त के भइहाल्छ 2 cos 2 थीटाको हल स्क्वायर अनि माइनस 1 को हल स्क्वायर, ठिक छ। अब यहाँबाट कुनै कुनै विद्यार्थीले सोध्छ यसमा कि सर यसको तपाईँ कसरी डाइरेक्ट यति नै लेखिदियो, ठिक छ। त हामीहरू योभन्दा अगाडि हेरेका थियौँ कि यति is equal to यति कसरी आयो, ठिक छ नि। के छ कि 4 cos square theta minus 1 छ। अब यसलाई सल्भ गर्छौँ नि त यति नै आउँछ, त सल्भ गरेर म हेराइदिन्छु। 2 into 2 cos square theta minus 1 छ, त 2 cos square थीटाको मान पुट गर्ने त 2 1 प्लस cos 2 theta अनि माइनस 1 भयो, 2 ले मल्टिप्लाई 2 प्लस 2 cos 2 theta अनि माइनस 1 सल्भ गर्ने त 2 cos theta plus 1 भयो, ठिक छ नि। कसरी आयो बुझ्यो तपाईँहरू, त्यसैले म यहाँ डाइरेक्ट लेखिदिएको छु, ठिक छ नि। तब अब यहाँबाट सल्भ गर्ने यसलाई त कति भइहाल्छ कि 4 cos square 2 theta अनि माइनस 1 भयो। अब यहाँबाट के हुन्छ कि फेरि यसमा पनि 2 into 2 cos square 2 theta गर्ने अनि माइनस 1 भयो। अब यतिलाई फेरि फर्मुलामा अप्लाई गर्ने त के छ कि 2 cos square 2 theta छ, यो 2 थीटालाई एउटा ठुलो थीटा बुझ्ने त के आउँछ कि 2 cos square ठुलो थीटा छ, ठिक छ। यसको फर्मुला के भइहाल्छ कि 1 प्लस cos 2 ठुलो थीटा, ठिक छ। त ठुलो थीटा is equal to हामी के लेट गरेका छौँ कि 2 थीटा, त्यहाँ 2 थीटा पुट गर्ने त 1 plus cos 2 into 2 theta, त 2 इन्टु 2 4, त 1 प्लस cos 4 theta भयो, ठिक छ। त 1 प्लस cos 4 theta यसको सट्टामा हामी युज गर्छौँ, ठिक छ नि। 2 cos square 2 थीटाको सट्टामा 1 प्लस cos 4 theta use गर्ने यहाँ, त 2 times 1 plus cos 4 theta minus 1, 2 ले मल्टिप्लाई त 2 plus 2 cos 4 theta minus 1 solve गर्ने 2 cos 4 theta plus 1, यति नै छ प्रुफ गर्नको लागि दिएको। 2 cos 4 theta plus 1, 2 cos 4 theta plus 1 आयो, आरएचएस प्रुफ भयो, ठिक छ।
त्यस्तै अब हामी क्वेसन नम्बर 10 मा आयो। यसमा के सोधेको छ प्रमाणित गर्नुहोस्, ठिक छ। के दिएको छ क्वेसनमा कि कोसको पावर 3a plus साइनको power 3a divide by cos a plus sin a is equal to 1 minus 1 by 2 sin 2a proof गर्नु छ, ठिक छ। त यो पार्ट के भयो एलएचएस अनि यो पार्ट आरएचएस छ, ठिक छ। त एलएचएसमा के दिएको छ यसमा कि कोसको पावर 3a plus साइनको power 3a divide by cos a अनि प्लस साइन ए छ, ठिक छ। अब यसलाई A cube plus B cube को फर्मुलामा लेख्ने। त ए क्युब प्लस बी क्युब को फर्मुला के भइहाल्छ? ए क्युब प्लस बी क्युब को फर्मुला हुन्छ a plus b a square plus b square minus ab। यो भइहाल्छ ए क्युब प्लस बी क्युब को फर्मुला। त यो फर्मुलामा यसलाई लेख्नु छ, ठिक छ। त के भइहाल्छ? ए प्लस बी हैन ए स्क्वायर त cos square A plus sine square A minus sine A into cos A, ठिक छ, divide by cos A in plus sine A दिएको छ। यो र यो क्यान्सल आउट भयो, बाँच्छ कति कि cos square A plus sine square A minus sine A into cos A, यति बाँच्यो, ठिक छ। अब cos square A plus sine square A equal to के हुन्छ? 1। त यहाँ 1 पुट गर्ने। अब त 1 minus sine A into cos A यति आयो। हामीहरूलाई ल्याउनु के छ कि 1 माइनस 1 बाई 2 साइन 2a ल्याउनु छ, ठिक छ। त्यहाँ के गर्नु तपाईँहरू कि 1 माइनस 1 बाई 2 इन्टु 2 गरिदिनु, ठिक छ। यो 2 ले यो 2 क्यान्सल भइहाल्छ, त बाँच्छ कति? 1। यो 1 ले यसमा मल्टिप्लाई गर्छु भने त यति नै आउँछ। अनि यहाँ यो सबै लेखिदिनु sine A into cos A, ठिक छ। त यो 1 बाई 2 बाहिर भयो अनि यो भित्र जान्छ, त 2 sine A into cos A त के आउँछ कि साइन 2a आउँछ, equal to 1 minus 1 by 2 sine 2a भयो। त यति हामीहरूलाई प्रुफ गर्नु थियो, प्रुफ गरिदिए, ठिक छ। आरएचएसमा कति छ? 1 माइनस 1 बाई 2 साइन 2a, अनि यसमा पनि कति आएछ? 1 माइनस 1 बाई 2 साइन 2a, RHS proof भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर खमा के भनेको छ कि cos 6 theta minus sine 6 theta छ। प्रुफ के गर्नु छ यसमा कि cos 2 theta 1 minus sine square 2 theta। यो क्वेसन अलि मिस्टेक दिएको छ अनि यो क्वेसन पनि मिस्टेक छ। यहाँ 6 थीटा होइन, यसको पावरमा 6 हुन्छ, पावर 6 थीटा, अनि यो पनि यसको पावरमा हुन्छ 6 थीटा, ठिक छ। अब यसलाई सोल्भ गर्ने, जति आउँछ त्यो त्यसको एन्सर भइहाल्छ, ठिक छ नि। त सोल्भ गर्ने त के आउँछ कि कोसको पावर 6 थीटा माइनस साइनको पावर 6 थीटा छ, एलएचएसबाट लिइरहेको छौँ हामी, ठिक छ नि। अब सल्भ गर्ने यहाँबाट, त्यसलाई हामी के लेख्न सक्छौँ कि कोस स्क्वायर थीटाको हल क्युब, ठिक छ, अनि फेरि माइनस साइन स्क्वायर थीटाको हल क्युब, ठिक छ। अब यसलाई ए क्युब माइनस बी क्युबको फर्मुलामा लेख्ने, त ए क्युब माइनस बी क्युबको फर्मुलामा यहाँ लेखिदिन्छु। ए क्युब माइनस बी क्युबको फर्मुला त a minus b a square plus b square अनि प्लस एबी हुन्छ। यो ए क्युब माइनस बी क्युबको फर्मुला छ, ठिक छ। त यो फर्मुलामा अप्लाई गर्ने के छ कि cos square theta minus sine square theta भयो टाइम्स के छ कि ए स्क्वायर, ए के छ कोस, त कोसको पावर के भइहाल्छ 4 थीटा हैन, अनि प्लस साइनको पावर फेरि 4 theta minus cos square theta into sine square theta, ठिक छ। अब यति इक्वल टु के हुन्छ? यति इक्वल टु भइहाल्छ कोस 2 थीटा हैन। अब यसलाई फेरि के गर्नु तपाईहरु कि कोस स्क्वायर थीटाको हल स्क्वायर अनि प्लस साइन स्क्वायर थीटाको हल स्क्वायर गर्नु, अनि यो जस्ताको त्यस्तै sine square theta minus sorry into cos square theta छ, ठिक छ। अनि यो कोस 2 थीटा त जस्ताको त्यस्तै छ, ठिक छ। अब यसलाई के गर्नु कि a square plus b square, a square plus b square फर्मुलामा लेख्ने, त ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हुन्छ कि ए प्लस बी अनि माइनस 2ab अनि यहाँ स्क्वायर भइहाल्छ, ठिक छ। त यसलाई तपाईहरू यो फर्मुलामा कन्भर्ट गरिदिनु, ठिक छ। त के आउँछ कि कोस स्क्वायर थीटा अनि प्लस साइन स्क्वायर थीटाको हल स्क्वायर अनि minus 2 cos square theta into sine square theta अनि माइनस यो सबै sine square theta into cos square theta छ, ठिक छ। त cos 2 theta as it is छ, यति इक्वल टु के हुन्छ 1, त 1 अनि माइनस यो दुवै यसमा एड भइहाल्छ, त 3 sine square theta into कोस स्क्वायर थीटा भयो, ठिक छ। यति भयो। अब यहाँबाट तपाईहरू के गर्नु, यहाँबाट कि यो कोस 2 थीटालाई एज it is राख्ने, 1 माइनस यहाँ हामी के लेख्न सक्छौँ कि 1/4 इन्टु 4 अनि यहाँ 3 छँदैछ अगाडिमा, sine square theta into cos square theta, ठिक छ नि। यो 4 4 क्यान्सल भइहाल्छ भने यो 3 एज it is रहन्छ, यो 3 ले यसमा मल्टिप्लाई गर्छौँ नि त यति नै आउँछ, ठिक छ। त यहाँ के बात छ कि 1 माइनस 3/4 2 साइन थीटा इन्टु कोस थीटाको हल स्क्वायर, ठिक छ हैन। अनि यहाँ cos 2 theta as it is छँदैछ, त कोस 2 थीटा छ, ठिक छ। अनि 1 माइनस 3/4 अनि यसको के भइहाल्छ कि साइन 2 थीटाको हल स्क्वायर भयो, ठिक छ। ब्राकेट फेरि बन्द, cos 2 theta as it is छ, त 1 माइनस 3/4 साइन स्क्वायर 2 थीटा हैन, यति आयो, ठिक छ। त यहाँ के छ कि कोस 2 थीटा छ, 1 माइनस यहाँ 3/4 हुनु पर्यो, के 1 माइनस 3/4, त्यहाँ तपाईहरू 3/4 लेखिलिनु, के 3/4 यहाँ आउँछ, ठिक छ। त यो तरिकाबाट तपाईहरू क्वेसनलाई सल्भ गर्न सक्छ, ठिक छ। यो अलि प्रिन्ट मिस्टेक दिएको छ, अनि यो पनि यसको पावर पनि 6 छ अनि यसको पावर पनि 6 छ, ठिक छ। त यहाँ यो साइनको पावर 6 थीटा अनि प्लस कोसको पावर 6 थीटा गरेर क्वेसन छ, अनि यति हामीहरूलाई ल्याउनु छ, ठिक छ। त यो सबै तपाईहरू नोट गरिलिनु, ठिक छ नि। त्यस्तै हामी अर्को क्वेसन, क्वेसन नम्बर ग लाई सल्भ गर्छौँ, ठिक छ। त के दिएको छ यसमा कि 4 साइनको पावर 6 थीटा प्लस कोसको पावर 6 थीटा ब्राकेट बन्द is equal to 4 minus 3 sine square 2 theta छ, ठिक छ। सल्भ गर्ने यहाँबाट यसको सेम अगाडि जस्तै त साइन स्क्वायर थीटाको हल क्यू प्लस कोस स्क्वायर थीटाको हल क्यू गर्ने अनि ब्राकेट बन्द, यहाँ 4 त छँदैछ, ठिक छ। त is equal टुमा यसलाई ए क्यू अनि प्लस बी क्यूको फर्मुलामा हाल्ने, त ए क्यू प्लस बी क्यूको फर्मुला के भइहाल्छ, ए क्यू प्लस बी क्यूको यहाँ प्लस हुन्छ अनि यहाँ माइनस भइहाल्छ। त यो आयो के ए क्यू प्लस बी क्यूको फर्मुला, त यो फर्मुलामा यसलाई लेखिदिनु। त 4 sine square theta plus cos square theta times फेरि साइनको पावर 4 थीटा प्लस कोसको पावर 4 थीटा अनि minus sine square theta into cos square theta छ, ठिक छ। त यति is equal to के हुन्छ 1 भइहाल्छ। त 4 इन्टु 1 साइन स्क्वायर थीटाको हल स्क्वायर गर्नु अनि प्लस कोस स्क्वायर थीटाको हल स्क्वायर अनि minus sine square theta into cos square theta भयो, ठिक छ। Is equal टुमा 4। अब यसलाई के ए स्क्वायर अनि प्लस बी स्क्वायरको फर्मुलामा लेख्ने, त ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हुन्छ कि ए प्लस बी को हल स्क्वायर के हुन्छ कि ए प्लस बी को हल स्क्वायर यसको whole square minus 2ab, 2a के छ sine square theta into cos square theta अनि minus sine square theta into cos square theta छ, ठिक छ। त यो 4 एज it is यति is equal to के हुन्छ 1 भइहाल्छ, 1 minus 3 sine square theta into cos square theta छ, ठिक छ। अब यहाँबाट फेरि सल्भ गर्ने 4 1 माइनस, अब यसलाई सल्भ गर्ने, त्यसको सट्टामा हामी के 3/4 इन्टु 4 त लेख्न सक्छौँ, sine square theta into cos square theta छ, ठिक छ। फेरि सल्भ गर्ने यहाँबाट त कति आउँछ कि 4 1 माइनस 3/4 अनि यसको के भइहाल्छ कि साइन स्क्वायर 2 थीटामा डाइरेक्ट लेखिदिए, ठिक छ हैन। अब यो 4 ले यसमा मल्टिप्लाई गर्ने, यो 4 ले यसमा मल्टिप्लाई गर्ने, ठिक छ नि। त कति भइहाल्छ 4 अनि 4 माइनस 3 साइन स्क्वायर 2 थीटा अनि डिभाइड बाई 4 छ, यो 4 यो 4 क्यान्सल भयो, बाँच्यो 4 माइनस 3 साइन स्क्वायर 2 थीटा। यति नै प्रुफ गर्नु छ हामीहरूलाई, 4 minus 3 sine square 2 theta proof भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर घ लाई सल्भ गर्छौँ। यसमा के दिएको छ कि कोसको पावर 6 थीटा माइनस साइनको power 6 theta is equal to 1/4 कोस क्युब 2 थीटा अनि प्लस 3 कोस 2 थीटा। त यो प्रब्लमलाई म यहाँ सल्भ गरिदिन्छु, तपाईहरू नोट गरिलिनु। त्यस्तै क्वेसन नम्बर घलाई म यहाँ सल्भ गरिदिएको छु, तपाईहरू नोट गरिलिनु, ठिक छ। के छ कि कोसको पावर 6 थीटा माइनस साइनको पावर 6 थीटा। अब यसलाई के गर्ने, कोस स्क्वायर थीटाको whole cube minus sine square थीटाको whole cube, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ हामीलाई कि ए क्युब माइनस बी क्युबको फर्मुला युज गर्ने, त्यो भयो ए अनि यो भयो बी। त ए क्युब माइनस बी क्युब, त ए क्युब माइनस बी क्युबको फर्मुला के भइहाल्छ, त म यहाँ लेखिदिन्छु। ए क्युब माइनस बी क्युबको formula a minus b times a square plus b square plus ab भइहाल्छ, ठिक छ। त यसलाई यो फर्मुलामा लेखेँ मैले, यति भयो, ठिक छ। यति इक्वल टु कति भइहाल्छ, कोस 2 थीटा। अनि यसलाई फेरि हामी यो कोस स्क्वायर थीटाको होल स्क्वायर अनि प्लस साइन स्क्वायर थीटाको होल स्क्वायर गरिदिएँ। यो भयो मेरो ए अनि यो भयो बी। त ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला फेरि एप्लाई गर्ने, त ए प्लस बीको होल स्क्वायर अनि माइनस 2ab अनि यो प्लस आइजिटी यहाँ छँदैछ। त योबाट यो सबट्र्याक्ट हुँदाखेरि एउटा मात्र बच्छ अनि यति इक्वल टु 1 भयो, यहाँ 1 आयो अनि यो जस्ताको त्यस्तै छ, ठिक छ। त यसलाई अब 1 बाई 4 इन्टु 4 गर्ने, यहाँ हामी एक स्टेप काटिदिए कि 1 minus 1 by 4 into 4 sine square theta into cos square theta, अनि त्यसपछि माइनस 1 बाई 4 अनि 2 साइन थीटा इन्टु कस थीटाको होल स्क्वायर गर्ने। त्यसपछि के आउँछ कि 1 by 4 sine square 2 theta आउँछ, यति आउँछ। त यहाँ यो 1 by 4 sine square 2 theta म यहाँ डाइरेक्ट लेखिदिएको छु, ठिक छ। अब यहाँबाट के गर्ने कि यो 4 यसमा मल्टिप्लाई गर्ने, माइनस 1 जस्ताको त्यस्तै। अब साइन स्क्वायर 2 थीटालाई कोसमा कन्भर्ट गरिदिने, त कोसमा कन्भर्ट गरे यहाँ माइनस छ भने ब्राकेट युज गर्ने, सल्भ गर्ने यहाँबाट। त कति भइहाल्छ, यो 1 यसमा मल्टिप्लाई गर्ने, 1 into 1 1 minus into minus plus अनि 2 कोस स्क्वायर 2 थीटा भयो, ठिक छ। सबट्र्याक्ट गर्ने 3 भयो, यो प्लस 1 यो जस्ताको त्यस्तै। कोस 2 थीटाले मल्टिप्लाई गर्ने, त कोस 2 थीटाले मल्टिप्लाई गर्छु भने 3 cos 2 theta plus cos cube 2 theta भइहाल्छ अनि डिभाइड बाई 4। यो 4लाई अगाडि लेखिदिनु अनि यसलाई पनि अगाडि अनि यसलाई पछाडि गरेर लेखिदिनु, आरएचएस यति प्रुफ भयो, ठिक छ। त यो तरिकाबाट हामी यसलाई प्रुफ गर्न सक्छौँ। त्यस्तै अब हामी क्वेसन नम्बर अङ्गलाई सल्भ गर्छौँ अनि यसलाई पनि म यहाँ सल्भ गरिदिन्छु, तपाईहरू नोट गरिलिनु। क्वेसन नम्बर अङ्गको म यहाँ सल्भ गरिदिएको छु, तपाईहरू नोट गरिलिनु। के छ यसमा कि कोसको पावर 6 थीटा प्लस साइनको power 6 theta is equal to 1 by 8 5 plus 3 cos 4 theta, यति हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। त्यो के छ कि कोसको पावर 6 थीटा प्लस साइनको पावर 6 थीटा एलएचएसबाट हामीहरू लिए अनि यसलाई सल्भ गरेर यति ल्याएछौँ, ठिक छ नि। सल्भ गरेर कति आएछ, 1 by 8 5 plus 3 cos 4 theta यति आएछ, ठिक छ। अनि यति नै हामीहरूलाई प्रुफ गर्नु छ र तपाईहरू यो सबै नोट गरिलिनु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर चलाई सल्भ गर्छौँ र क्वेसन नम्बर चको पनि म यहाँ सल्भ गरिदिन्छु, तपाईहरू नोट गरिलिनु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर चलाई सल्भ गर्छौँ, ठिक छ। के भनेको छ यसमा कि साइनको पावर 8 प्लस कोसको power 8 theta is equal to 1 by 8, 8 minus 8 sine square 2 theta अनि प्लस साइनको पावर 4 2 थीटा प्रुफ गर्नु छ, ठिक छ। एलएचएसबाट हामी लिन्छौँ, ठिक छ। त के छ कि साइनको पावर 8 थीटा प्लस कोसको पावर 8 थीटा, यसलाई हामी के लेख्न सक्छौँ कि साइनको पावर 4 थीटाको होल स्क्वायर अनि प्लस कोसको पावर 4 थीटाको होल स्क्वायर, ठिक छ। अब यसलाई ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा लेख्ने, त के भइहाल्छ यसको फर्मुला कि साइनको पावर 4 थीटा प्लस कोसको पावर 4 थीटाको whole square minus 2 AB, A के छ साइनको पावर 4 थीटा इन्टु कोसको पावर 4 थीटा छ, ठिक छ। अब यहाँबाट फेरि यसलाई के गर्नुपर्छ कि साइन स्क्वायर थीटाको होल स्क्वायर गर्ने अनि यसलाई पनि कोस स्क्वायर थीटाको होल स्क्वायर गर्ने, त के भइहाल्छ कि साइन स्क्वायर थीटाको होल स्क्वायर अनि प्लस कोस स्क्वायर थीटाको होल स्क्वायर अनि टोटलको त होल स्क्वायर छँदैछ यहाँ 2 माइनस 2 साइनको पावर 4 थीटा इन्टु कोसको पावर 4 थीटा छ, ठिक छ। फेरि सल्भ गर्ने, यसलाई ए अनि यसलाई बी, त ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हुन्छ त्यो यसमा अप्लाई गर्ने, त ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हुन्छ ए प्लस बी को होल स्क्वायर प्लस बी को होल स्क्वायर अनि minus 2ab, minus 2a इन्टु बी अनि त्यो सबैको होल स्क्वायर अनि माइनस यो 2 को सट्टामा हामी 16/8 त लेख्न सक्छौँ अनि साइनको पावर 4 थिटा इन्टु कोसको पावर 4 थिटा त छँदैछ, ठिक छ। अब यति इक्वल टु के हुन्छ 1, त 1 minus 2 sine square theta into cos square थीटाको whole square अनि माइनस अब यसलाई सोल्भ गर्ने त यसमा हामी 1/8 into 2 sine theta into cos थीटाको whole to the power 4 गर्न सक्छौँ, ठिक छ। यति भयो। अब हामी यसलाई सोल्भ गर्छौँ। त्यसमा के छ कि 1 माइनस यो 2 को सट्टामा हामी 4/2 त लेख्न सक्छौँ अनि sine square theta into cos square theta त छँदैछ, ठिक छ। माइनस 1/8 यति इक्वल टु के हुन्छ साइन 2 थीटाको होल टु the power 4 भयो, ठिक छ। अब यसमा 1 minus 1/2 2 sine theta into cos थीटाको whole square भयो, ठिक छ। माइनस 1/8 साइनको पावर 4 2 थीटा छ, ठिक छ। यति त छ, ठिक छ। यति हामीहरूको आयो यहाँ, ठिक छ। अब यहाँदेखि यो सबैलाई म्यानेज गरेर यति ल्याउनु छ, ठिक छ नि। अब यसमा आउने यो त आयो हैन 1 माइनस 1/2। अब यसलाई हामी के लेख्न सक्छौँ साइन स्क्वायर 2 थीटा भयो अनि त्यसको होल स्क्वायर छँदैछ, ठिक छ नि। यहाँ त्यसको होल स्क्वायर छँदैछ, ठिक छ, होल स्क्वायर छँदैछ। माइनस 1/8 साइनको पावर 4 2 थीटा छ, ठिक छ। सल्भ गर्ने अब यहाँबाट यो 2 ले यसमा मल्टिप्लाई गर्ने त 2 माइनस 1 साइन स्क्वायर 2 थीटाको होल स्क्वायर अनि डिभाइड बाई 2 छ अनि माइनस 1/8 साइनको पावर 4 2 थीटा, ठिक छ। अब यसलाई ए माइनस बीको होल स्क्वायरको फर्मुला युज गर्ने त के भइहाल्छ कि 4 यहाँ हुन्छ 4 माइनस हैन 2 इन्टु 2 4 साइन स्क्वायर 2 थीटा अनि त्यसपछि फेरि प्लस साइनको पावर 4 2 थीटा हैन अनि डिभाइड बाई के भइहाल्छ 4 अनि माइनस 1/8 साइनको पावर 4 2 थीटा छ, ठिक छ। यो दुवैमा एलसिएम लिने, एलसिएम लिँदाखेरि कति आउँछ 8 भइहाल्छ। यो 4मा कतिले मल्टिप्लाई गर्दाखेरि 8 हुन्छ 2ले, त्यो 2ले यसमा मल्टिप्लाई गर्ने, ठिक छ। त 2 इन्टु 4 गर्छु त 8 minus 8 sine square 2 theta plus 2 साइनको power 4 2 theta minus साइनको power 4 2 theta छ, ठिक छ। योबाट यसलाई सबट्र्याक्ट गर्ने त कति आउँछ कि 8 माइनस 8 साइन स्क्वायर 2 थीटा अनि तब प्लस साइनको पावर 4 2 थीटा अनि डिभाइड बाई 8 त छँदैछ। यो 8लाई बाहिर लेखिदिनु, के यो 8लाई बाहिर त के भइहाल्छ 1/8 8 minus 8 sine square 2 theta plus साइनको power 4 2 theta, ठिक छ। यति नै प्रुफ गर्नु छ हामीहरूलाई। 1/8 1/8 8 minus 8 sine square 2 theta 8 minus 8 sine square 2 theta अनि प्लस साइनको पावर 4 2 थीटा साइनको पावर 4 2 थीटा आरएचएस यति प्रुफ भयो। यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को भिडियोमा, तबसम्म तपाईहरू पढ्दै गर्नुहोला, ठिक छ। यदि यो क्वेसनहरूमा तपाईहरूलाई डाउट छ भने त्यो क्वेसन कमेन्ट गर्नु, म त्यसलाई सल्भ गरेर तपाईहरूसम्म पुर्याइदिन्छु।